हे गाइस, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। कस्तो हुनुहुन्छ गाइस? सबैजना एकदम आरामै नै हुन्छ होला। म पनि एकदम ठिक छु। फेरि पनि आइसकेको छु महावीर पुनको थग लाइफ मोमेन्ट पार्ट 2 लिएर हैन। सो गाइस, सबैजनाले च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै भिडियोलाई सुरु गरौँ है। हाम्रो शिक्षा मन्त्रीजीको स्याबेज स्याबेज थग लाइफ मोमेन्ट कस्तो छ त पार्ट 2 है यो गाइस। सो शिक्षा मन्त्रीले केही गर्दै हुनुहुन्छ, हाम्रो देशमा केही परिवर्तन गर्दै हुनुहुन्छ। सो गाइस, सपोर्ट गर्नुपर्छ जोस्। Okay, let's go part 2।
होइन, तपाईँ ताप्लेजुङबाट मन्त्री बन्न काठमाडौँ आउनुभयो, प्रधानमन्त्री सुशील कार्कीले फोन गरिसकेपछि
आएको कुरा काठमाडौँ मन्त्री बन्न आएको होइन क्या,
त्यसपटक तपाईँ बाध्यतामा पर्नुभयो, किनभने प्रधानमन्त्रीको भनाइलाई, आग्रहलाई, प्रस्तावलाई तपाईँले हार्न सक्नु भएन महावीर पुनले।
परिस्थिति पनि सिर्जना भयो। अनि प्रधानमन्त्रीको कुरा मात्र हेरेको होइन, प्रधानमन्त्रीको मुख हेरेको होइन।
किन प्रधानमन्त्रीको मुख हेर्नु हैन?
पैसा पाएन भनेर हामीलाई चिन्ता छैन क्या, दुःख छैन, दुःख छैन।
अब तपाईँको हातमा अहिले विज्ञान प्रविधि मन्त्रालय आइपुगेको छ।
ओके,
अब तपाईँलाई काम गर्न कुनै समस्या छैन। तपाईँले चाहनुभयो भने चमत्कार गर्न सक्ने व्यक्ति हो तपाईँ।
कसरी ल बताउनु त चमत्कार गर्ने तरिका।
ऋषि धमलालाई क्रस क्वेसन हैन। कता कता हाम्रो ऋषि धमला नै मन्त्री बन्ने चलखेलमा हुनुहुन्थ्यो अरे हैन, बन्न त बन्नु भएन। सो ल ठिक छ,
राष्ट्रिय आविष्कार केन्द्र खास के हो?
अब राष्ट्रिय आविष्कार केन्द्र नामले चाहिँ आविष्कार गर्ने केन्द्र भन्ने बुझिन्छ।
मार्केटमा
नामै आविष्कार केन्द्र छ हैन, आविष्कार। सही हो यार।
छ्यास छ्यास्ती छरपष्ट पाइएका सामग्री बनाउनु पनि आविष्कार हो र?
यहाँ एउटा कुरा चाहिँ मान्छेहरूले एउटा भन्ने बाटो पाएर होइन, नेपालीहरूले कुनै सानो कुरा भन्ने एउटा न्यु पायो भने त्यसैलाई खोतलिरहन्छ कि।
हजुर।
बाँदरले एउटा सानो घाउ भयो भने के गर्छ अरे भने त्यसलाई कोट्याइरहन्छ अरे के, अनि त्यो सानो घाउलाई ठुलो बनाउँदै ठुलो बनाउँदै अनि आफै मर्छ अरे भने जस्तो।
कहाँबाट आउँछ हैन? एकदम सरल भाषामा बुझ्ने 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 कि हैन। ठिकै छ।
वर्तमानको अवस्थाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, तपाईँ धेरै अध्ययनशील मान्छे हो, व्यक्ति हो महावीर पुनजी।
ओके,
अध्ययनशील होइन म,
होइन, व्यवहारिक ज्ञान तपाईँसँग धेरै छ क्या, मैले चिनेको महावीर पुन सरल जीवन होइन क्या, पढ्दै नपढ्ने, किताब बेचेर हिँड्ने व्यक्तिले नपढिकन कसरी किताब बेच्ने, कसरी किताब लेख्ने?
त्यो काम गर्दै जाँदाखेरि गरेको हो, म अध्ययन गर्दै गर्दैन। मैले किताब नपढेको सुन्न, किताब नपढेको कम्तीमा चाहिँ 15 वर्ष भयो, एउटा पनि
किताब नपढेकै 15 वर्ष, एउटा पनि किताब नपढेको 15 वर्ष भयो।
भइसक्यो। गाउँमा डुल्दाखेरि कहाँ किताब पढ्ने के, पढ्ने ठाउँ पनि त हुनु पर्यो, यस्तो अफिस हुनु पर्यो, केही हुनु पर्यो। गाउँमा दिनभरि डुल्यो, कसैको घरमा बसेर बेलुका गएर बासो बस्यो, खाना खायो अनि सुत्यो। अब त्यसको घरमा कहाँ पढिरह, किताब पढिरहने?
सही हो, सही।
त्यो जनरल कुरा नसोध के, ठोस कुरा सोध।
अनि हिजोबाट हजुरको बसाइ यतै छ।
यतै छ त्यो, फेरि त्यो जनरल कुरा सोधे त
अनि हिजोको एकदमै मार्केटमा तपाईँको अहिले
त्यो
आइया।
मार्केटले मैले गरेको होइन,
होइन एउटा एकदमै चर्चा पाउनु भएको छ, तपाईँले के भन्नुहुन्छ यो विषयमा?
मलाई थाहा छैन चर्चा गरेको कि गरेको छैन, मैले त्यो गरेको हेरेकै छैन। मेरो आफ्नो काममा व्यस्त,
भइरहेछ यो विषयमा
मन्त्री जस्तोलाई जे पाइ सोध्ने होइन?
म आफ्नो काममा व्यस्त छु।
के भन्नुहुन्छ हजुर?
ए जाऊ जाऊ जाऊ,
जाऊ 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 गरे। ए
दुई दिनमा चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई?
फिलै हुँदैन मलाई, कस्तो पनि फिल हुँदैन,
यो त अति यार।
जे भए पनि फिल हुँदैन। राजै बनाइदियो भने फिल हुँदैन है, राष्ट्रपति बनाइदिए पनि, प्रधानमन्त्री बनाइदिए पनि, एउटा के अरे साधारण चाहिँ लेबर बनाइदिए पनि मलाई केही फिल हुँदैन,
यहाँ मन्त्री भइसकेपछि भेट्न चाहिँ कस्तो कस्तो मान्छे आउँदैछ?
सबै राम्रो।
सोध्ने पनि उस्तै प्रश्न, एन्सर दिने पनि।
ए मान्छे भेट्ने काम त मेरो अहिलेदेखि होइन, जहाँ बाहिर बसे पनि भेट्न आउँछ।
आइया।
राष्ट्रिय आविष्कार केन्द्रमा बिहानदेखिको मान्छे भेट्न आउँछ। वीरगञ्ज कृषि औजार कारखाना गयो भने त्यहाँ बस्यो भने त्यहाँ पनि मान्छे भेट्न आउँछ।
बुढाले धुलो पिठो
We have got to the point where literally anybody can build a fully working app without knowing how to code. This is Base 44. This is a first look at the current industry-leading AI app builder, and you wouldn't believe the kind of apps that people are creating. Smart nutrition apps, inventory trackers, onboarding tools, you name it. And if the only thing stopping me from making the app is the idea, then why not build an app that gives me endless app ideas? So let's make it. Pro tip, I draft the full app spec in ChatGPT, and then I drop the prompt directly into Base 44. It gives me super detailed structure.
चौरा नजिकको रापती नदीमा भएका माछाहरू, कोहीहरू, किताब किन्न आउनुहोस्। म मन्त्री भएर
ये क्या था, ये क्या था? कसले गर्छ यार?
अब मैले त्यो राष्ट्रिय आविष्कार केन्द्रको भनौँ न स्थापना गरेँ। भोलि मैले एक रुपियाँ पनि छुट्याउन पनि पाउँदैन, पाए पनि म छुट्याउँदैन।
कतिको चाहिँ हुनैपर्छ, त्यसलाई के भन्छ, एथिक्स भन्छ नि, एथिक्स होइन।
तर
सो आफू त्यो ठाउँमा भएर आफ्नै लागि त्यो आफ्नै उसको लागि त्यो छुट्याउनु भनेको कस्तो भयो होइन।
मानौँ मैले आविष्कार केन्द्रलाई मैले बजेट छुट्याएँ भने त्यो ठुलो भ्रष्टाचार हुन्छ, अख्तियारमा जान्छ।
आप कहाँ थे ज्ञानी बाबा?
तपाईँको कार्यकालमा त देशभरि एउटा अभियान सुरु गर्नुहोस् न, राजनीतिक पार्टीका भातृ सङ्गठनहरू खारेज गरिदिनुहोस् न, सकिँदैन?
कागजमा खारेज गरेर हुँदैन क्या। होइन, यहाँ साधारणत
यो चाहिँ रियालिटी हो कि होइन। त्यो कागजमा कति कानुनहरू त्यो कागजमा छ, त्यो कहिले लागु हुने हो, कहिले लागु हुने होइन। सो यो कुराहरू सम्भव छैन।
सुत्नेहरू भनेको त कतिपयको आफ्नो डेरा हुन्छ होइन, त्यो डेरा हुनेहरू आफ्नो डेरातिर जान्छन् र यहाँ डेरा नै नभएको भुक्काहरू भनेको चाहिँ छन्। यहाँ करिब
हाम्रो टिकाराम सर हाँसिरह।
30-35 जना भुक्काहरू छन्। र सबैलाई भन्दाखेरि नितान्त रूपमा मैले जे गरिरहेको छु यो चाहिँ के हो त भन्दाखेरि मैले चाहिँ समय बिताउनुको लागि, टाइम पास भन्छ नि मान्छेले, केही पाएन भने मान्छेहरूले के गर्छ, टाइम पास गर्नको लागि तास खेलौँ भन्छ नि।
ओके,
मेरो खराब बानी छ, मेरो खराब।
एक दिन बिहानमा टहलिन निस्किनु भएको
कहाँको प्रश्नको उत्तर कहाँ पुऱ्याएर दिइरहेको होला त?
रहेछ। अनि दुईजना महिलाहरूले सरलाई देखेर कानेखुसी गरेर महावीर पुन होइन भनेर कानेखुसी गर्नुभएछ। त्यसपछि भन्नु पनि भएको रहेछ, तपाईँ महावीर पुन जस्तै देखिनुहुन्छ भनेर। सरले भन्नुभएछ मै हो महावीर पुन भनेको भनेर। अनि उनीहरूले पताएनछन्, अब अनुहार मात्रै महावीर पुनको जस्तो भएर भएन, दिमाग पनि महावीर पुनको जस्तो चाहियो भनेर ती महिलाले महावीर पुनलाई नै भनेछन्।
संसदमा हिजो पनि
म त प्रश्न सोध्न लाग्यो होला भने लास्टमा उहीतिर।
एक दुईजनाले बोल्नु भयो रे, आज पनि बोल्नुहुन्छ रे लौ दाइ भनेर मलाई यहाँ भन्ने कानमा भन्ने मान्छेहरू आइसक्यो। मैले भने बोलेर केही पनि हुँदैन, बोलेर मात्रै हुने भएदेखि अहिलेसम्म सबै कुरा भइसक्यो।
एउटा लिने हो।
होइन होइन, भयो भयो भयो, नलिने नलिने टी-सर्ट नलिने के, यो टी-सर्टको एउटा किताब किन्दैन,
एउटा लाएर जाने। लिने। मैले किताब त अस्ति किनिदिइसकेँ। होइन, मैले किताब अस्ति लिइसकेँ।
फेरि अर्को किन्दैन। ल मैले आजभोलि के भन्छु भने
होइन।
फेरि अर्को किन्दिने नगरे।
यो पुरस्कार पदक सम्मानहरू दिनु पर्यो भने कसैले अलि यङ मान्छेलाई दिनुहोस्, जसलाई चाहिँ हौसला आओस्। हामी जस्तो मान्छेहरूलाई दिएर केही हौसला आएर पनि केही गर्ने, के गर्न सकिन्छ।
होइन, काठमाडौँ आउनुभयो, मन्त्री पनि बन्नुभयो, तपाईँले म शिक्षा मन्त्री चाहिँ बन्दिनँ भनेर भन्नुभएको थियो नि महावीर पुनजी, किन भन्नुहुन्छ, के कारण?
मन्त्री बन्दै बन्दैन भनेको शिक्षा मन्त्री मात्र होइन क्या, म चाहिँ
विज्ञान प्रविधि मन्त्री बन्नु तपाईँ तयार हुनुभयो, तर शिक्षा मन्त्री चाहिँ म बन्दिनँ भन्नुभयो।
होइन होइन, विज्ञान मन्त्री मात्रै होइन, म कुनै पनि मन्त्री बन्दिनँ। यो मन्त्री बन्ने खाले मान्छे होइन म।
ऋषि धमाललाई मनमा चसक्क पऱ्यो होला, म यहाँ यत्रो सङ्घर्ष गर्दा पनि मन्त्री बन्न पाएको छैन, उहाँ चाहिँ मनै नहुँदा पनि मन्त्री बन्ने।
इतिहास।
सो गाइज भिडियो यति नै थियो। कस्तो लाग्यो सबैजनालाई? एकदम मजा आयो होला हैन? मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई छुट्टिन चाहन्छु। Tata bye bye, thank you so much guys.